बिना हामीलाई जिउनलाई धेरै गाह्रो हुन्छ प्रियहरू। वचन चाहिँ परमेश्वरको वचन, सन्देश, त्यो जीवित छ, जीवित छ परमेश्वरको वचन। हामी कतिको बानी के हुन्छ भने वचनमा हामी ध्यान दिँदैनौँ, वचनमा ध्यान दिँदैनौँ। प्रियहरू, वचन चाहिँ महत्त्वपूर्ण हो। त्यही वचनले नै हो तपाईँ र मेरो जीवनलाई परिमार्जन गर्छ, त्यही वचन हो। त्यस कारणले गर्दा वचनप्रति हामी एकदमै के भन्छन्, एकदमै आफूलाई वचनप्रति समर्पित नभएको जस्तो नठान्नुहोस्। र अर्को कुरा, वचनलाई चाहिँ तपाईँको जीवनमा सदैव दैनिक जस्तो प्रयोग गर्ने कामहरू चाहिँ तपाईँले गर्नुहोस्। अनि वचनबाट नै हामी जिउन सक्छौँ। वचन बिना तपाईँ र म जिउन सम्भव छैन। अनि वचन परमेश्वरको हो, वचन मान्छेको होइन। अहिले मैले तपाईँलाई यहाँ परमेश्वरको वचन बोल्दैछु, तपाईँले सोच्नु भएको होला यो त पास्टर विजयको वचन हो भनेर। होइन, त्यो कदापि होइन, त्यस्तो नसोच्नु होला। वचन परमेश्वरको हो। आउनुहोस् हामी परमेश्वरको वचनबाट केही कुराहरू हेरौँ, केही कुरा हेरौँ। अनि परमेश्वरको वचनले तपाईँ र मलाई आज के भन्दैछ त? अनि यो वचन चाहिँ बडो महत्त्वपूर्ण छ। बाइबलमा लेखिएका सम्पूर्ण वचनहरू धेरै महत्त्वपूर्ण छन् प्रियहरू। अनि यसलाई हामीले आफ्नो जीवनमा प्रयोगमा ल्याउनुपर्छ। यहाँनिर के भनेको छ भने परमेश्वरको मुक्तिमा आनन्द गर्नु, आनन्द मनाउनु। परमेश्वरले दिने मुक्ति, परमेश्वरले दिने उद्धार बडो अचम्म छ, बडो मिराकल छ प्रियहरू। मानव एउटा व्यक्ति, एउटा मानिस रोग र बिमारले ग्रस्त भयो, हैन? कहिले हस्पिटल दौडेको छ, कहिले वैद्य कहाँ दौडेको छ, कहिले धामी कहाँ दौडेको छ, विभिन्न ठाउँमा दौडेको छ, केही उपाय लागेन, उसको सहारा टुट्यो, आशा मर्यो। डाक्टरले भन्छ अब यसलाई मिठो मिठो खाना देऊ, राम्रो लगाउन देऊ, यसको आयु एकदम कम छ। गुरुवा कहाँ गयो भने के भन्छ, यसलाई त ठुलो बोक्सी लागेको छ, भूत लागेको छ, मसान लागेको छ, यसलाई चाहिँ अब निको बनाउन सकिन्न, अब फलानु ठाउँ लैजाऊ, फलानु ठाउँ लैजाऊ, कहिले रातो भाले खोज्ला, कहिले कालो भाले खोज्ला, कहिले बोका खोज्ला, कहिले पाठा खोज्ला, के खोज्ला के खोज्ला, देखेका छौँ हामीले। तर त्यो मान्छेको जो बिमारी छ, जो दुःखमा परेको छ, उसको घरको परिस्थिति के छ उनीहरूले बुझ्दैनन्। डाक्टरले आइसियुमा भर्ना भएर हजारौँ लाखौँ रुपियाँ लुटिरहेको हुन्छ, उसलाई के थाहा छ त्यो घरको मान्छेको परिस्थिति के छ। मैले यसको मतलब त्यहाँ नजानुहोस् भन्न खोजेको होइन, तर प्राय जस्तो त्यस्तो देखिन्छ, जान्छन्, थाप्छन्, त्यहाँ गएर निको भएर आउँछन् पनि, तर कतिले चाहिँ त्यो निको भएको महसुस गर्दैनन् अथवा निको हुँदैनन् पनि। त्यसले गर्दा मान्छेको जीवनमा एउटा समस्या हुन्छ। अनि जब उसले डाक्टरबाट बिदा पाउँछ, धामीबाट बिदा पाउँछ, वैद्यबाट बिदा पाउँछ, अब जाने कहाँ त, जाने कहाँ अब? अब मृत्युलाई पर्खेर बसिरहने हो, होइन र? अनि जब मान्छेले, त्यस व्यक्तिले प्रभु यीशु ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता भनी ग्रहण गर्छ, अनि प्रभुले भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिन्छु। आमेन। प्रभु यीशुले तपाईँको जीवनलाई चाहिँ एउटा आनन्दमा त परिवर्तन गरिदिनुहुन्छ प्रियहरू। दुःख, पीडा, कष्ट, वेदना, समस्यामा भइरहेको अवस्थामा, अब सहारा नभएको अवस्थामा, कुनै पनि आशै नभएको अवस्थामा जब मान्छेले प्रभुलाई व्यक्तिगत रूपमा स्वीकार गर्छ, अनि उसले आनन्द पाउँछ, उसले मुक्ति पाउँछ, मुक्ति पाउँछ। त्यो व्यक्तिले एउटा उद्धार पाउँछ त्यो बिमारीबाट, त्यो खाटबाट, त्यो परिस्थितिबाट, त्यो मन्दीबाट, सबैबाट उसले मुक्ति पाउँछ र उसले परमेश्वरतिर आफ्नो आँखा उठाउँछ। परमेश्वरको वचन सत्य छ। येशूले भन्नुभयो, हे सबै थाकेका र बोझले दबेका म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु। आज संसारभरि मानिसलाई हेर्ने भने त्यस्तै परिस्थितिहरू हामी देख्छौँ। एकदमै धनी धनी मानिसहरू पनि आज रोगले ग्रस्त छन्, रोगले ग्रस्त छन्। उनीहरूले लाखौँ अरबौँ करोडौँ रुपियाँ खर्च गर्छन्, तर निको हुन सक्दैन। जीवन र मृत्यु त प्रभुको हातमा छ प्रियहरू, मान्छेको हातमा होइन। जीवन पनि उहाँको हातमा छ, मृत्यु पनि उहाँको हातमा छ। उहाँले मार्न त कसैलाई मार्नुहुन्न, किनकि उहाँको हातबाट शैतानले मानिसलाई खोस्न खोज्यो, उहाँको सङ्गतिबाट मानिसलाई खोसेर अदनको बगैँचादेखि नै मानिसलाई मृत्युमा फालिदियो दियाबलसले। मान्छेले त्यसलाई रुचाए, तर परमेश्वरले त्यहाँबाट पनि निकालेर एउटा अनन्त जीवनतिर ल्याउँदै हुनुहुन्छ, ल्याउनु भएको छ। जसले प्रभु यीशुको वचनमा विश्वास गर्छ, जसले प्रभु यीशु ख्रीष्टलाई व्यक्तिगत रूपमा स्वीकार गर्छ, ग्रहण गर्छ र उहाँको पछि दिन प्रतिदिन लाग्छ, त्यो मान्छेमा अनन्त जीवन छ प्रियहरू। तपाईँले मेरो युट्युब च्यानल हेर्नु भएको छैन होला, तपाईँसँग एन्ड्रोइड मोबाइल छ भने हेर्नुहोस्, धेरै त्यस्तो शिक्षाहरू पाउनुहुन्छ, धेरै त्यस्तो शिक्षाहरू पाउनुहुन्छ तपाईँले। किनकि तपाईँ र मेरो जीवनमा परमेश्वरको वचनले यति असल काम गरिदिएको छ, यति अचम्म प्रकारको चेन्ज, बदलाव ल्याएको छ, तपाईँ र मैले सोच्न पनि सक्दैनौँ। किनकि परमेश्वरको वचन चाहिँ हाम्रो जीवनलाई रूपान्तरण गर्ने वचन हो, परिवर्तन गर्ने वचन हो। त्यस कारणले गर्दा हामीले परमेश्वरको वचन बुझ्नुपर्छ प्रियहरू। हामी किन यस प्रभुलाई व्यक्तिगत रूपमा स्वीकार गर्यौँ त? किन गर्यौँ त? किनकि तपाईँ र मलाई उद्धारको खाँचो थियो, मुक्तिको खाँचो थियो, आनन्दको खाँचो थियो। अनि परमेश्वरले हामीलाई त्यही दिनुभयो। उहाँले यूहन्ना 3 अध्यायको 16 पदमा भन्नुभएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। बाइबलले भन्न खोजेको मान्छे शरीरमा मर्दै मर्दैन भन्न खोजेको होइन। मान्छे त अदनको बगैँचाबाट निस्किन बित्तिकै मान्छे त शरीरमा मर्यो, तर आनन्द उसको जीवनमा रहिरहन्छ। अनि त्यो मृत्यु, बाइबलले भन्न खोजेको मृत्यु चाहिँ शरीरको विषयमा होइन अहिलेलाई, त्यो चाहिँ अनन्त मृत्यु हो, नरकको फाँटमा जाने मृत्यु हो, शरीर र आत्माको बिछोड पछिको मृत्यु हो। अनि त्यो मृत्युमा जानबाट रोक्ने व्यक्ति चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। अनि तपाईँले शरीरमा पनि तपाईँको जीवनमा आनन्द पाउनुहुन्छ, शरीरमा पनि तपाईँले तपाईँको पूर्ण शान्ति प्राप्त गर्नुहुन्छ र साथसाथै तपाईँको जीवनमा, तपाईँको शरीरमा पनि तपाईँले लामो आयु पाउनुहुन्छ। हालेलुया। परमेश्वरमा भरोसा गर्ने, परमेश्वरमा विश्वास गर्ने मानिसको जीवन लामो आयु हुनेछ अरे। यो मैले भनेको होइन, यो प्रभुको वचनले भन्दछ। उहाँमा आज्ञाकारी जीवन जिउने मान्छेहरूको आयु लामो हुनेछ भनेर भनेको छ प्रियहरू। कति अचम्मको प्रभु हुनुहुन्छ। त्यसै कारण परमेश्वरको मुक्तिमा आनन्द मनाउनुहोस् प्रियहरू। लुकाको पुस्तक 2 अध्यायको 10 पदमा यसरी लेखेको छ, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। बडो आनन्दको सुसमाचार, बडो खुसीको सुसमाचार, बडो मुक्तिको सुसमाचार स्वर्गदूतले गोठालाहरूलाई सुनाउँदैछन्, संसारका मानिसहरूलाई सुनाउँदैछन्। त्यहाँ के भइरहेको थियो भने संसारको पाप उठाइ लैजाने थुमा यीशुको जन्म हुँदै थियो, जन्म भएको थियो। किन यीशु ख्रीष्ट आउनुभयो त यस धरतीमा भने पापी मानिसलाई पापबाट छुटकारा गरिकन उसलाई दिनुपर्ने आनन्द दिनको लागि हो, उसलाई दिनुपर्ने मुक्ति दिनको लागि हो, पापबाट मुक्ति दिनको लागि हो, रोगबाट मुक्ति दिनको लागि हो, समस्याबाट मुक्ति दिनको लागि हो, अशान्ति र पीडाबाट मुक्ति दिनको लागि हो येशू ख्रीष्ट आउनुभएको थियो, जन्मिनु भएको थियो। त्यही अवस्थामा स्वर्गदूतहरू गोठाला कहाँ आइपुगे। अनि त्यहाँ भनेको छ 11 पदमा हेर्नु भने, आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ, जो मुक्तिदाता हुनुहुन्छ। आज पृथ्वीमा मानिस जातिको उद्धारको लागि, मुक्तिको लागि, आनन्द दिनको लागि येशू ख्रीष्ट आउनुभएको छ। गोठालाहरू त्यहाँ बसिरहेका थिए चौरमा, कतिले भन्छन् आगो बालेर बसिरहेका थिए, जस रक्षा गरेर आफ्ना भेडाहरूको रक्षा गरेर उनीहरू बसिरहेका थिए। त्यही समयमा स्वर्गबाट एउटा स्वर्गदूत आउनुहुन्छ। उहाँको तेजको कारणले मानिसहरू आत्तिन्छन्। त्यसै त उनीहरू रातभरि आफ्ना भेडाहरूको रखवाली गरेर बसिरहेका छन्। अनि जब स्वर्गदूतको त्यो आवाज सुन्छन्, त्यो उज्यालो प्रकाश देख्छन् अनि डराउँछन्, बेचैन हुन्छन्, अशान्त हुन्छन्। अनि स्वर्गदूतले भन्छ, नडराओ, नडराओ, तिमीहरूको लागि एउटा आनन्दको सुसमाचार लिएर आएको छु, अब डराउनु पर्दैन तिमीहरू। हेर्नुहोस् त, ख्रीष्ट येशूको आनन्द मानिसहरूको लागि अति आवश्यक। ख्रीष्ट येशूमा पाइने स्वर्गीय आनन्दको सन्देश तपाईँ हामीहरूले मानिसहरूलाई सुनाउनु पर्छ। मैले तपाईँहरूको बिचमा भन्न खोजेको कुरा अर्को के छ भने, मानिसलाई येशूको मुक्तिको आनन्दको आवश्यकता छ, आवश्यकता छ। येशू बिना मुक्ति सम्भव छैन, येशू बिना जीवन सम्भव छैन। त्यसै कारण येशूले भन्नुहुन्छ, बाटो र सत्य र जीवन म नै हुँ। बाटो पनि मै हुँ, सत्य पनि मै हुँ, जीवन पनि मै हुँ। म भन्दा अरू कसैमा मुक्ति, आनन्द, जीवन छैन। कसैले भन्न सक्छ यो? संसारमा धेरै देवहरू आए र गए, तिनको अब अस्तित्व खालि फोटोमा मात्रै छ। आकृति बनाएर अनुमानको आधारमा उनीहरूलाई बनाइएर राखिएको छ। तर प्रियहरू, येशूको फोटो बनाउनु पर्ने आवश्यकता केही छैन, किनकि येशू ख्रीष्ट त्यो फोटोमा बस्नेवाला होइन। येशू ख्रीष्ट तपाईँको हृदयमा बस्नेवाला प्रभु हुनुहुन्छ। येशू ख्रीष्टको वचनमा लेखिएको छ, प्रकाश 3 अध्यायको 20 पदमा, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने, आफ्नो हृदय खोलिदियो भने म त्यसका भित्र प्रवेश गर्नेछु, त्यस कहाँ आउनेछु। येशू ख्रीष्ट तपाईँ र मेरो हृदयमा वास गर्ने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। देवालमा फोटोमा तस्बिर बनेर बस्नेवाला होइन, तपाईँ र मेरो प्रभु येशू ख्रीष्ट। त्यसै कारण यहाँ भनेको छ, मानिसहरूलाई येशूको मुक्तिको र आनन्दको आवश्यकता छ। उहाँको मुक्ति बिना, उहाँले दिने मुक्ति बिना मानिस बाँच्न सक्दैन। संसारमा जिउन सक्छ केही समयसम्मलाई, तर उसको जीवनमा कुनै आनन्द छैन। प्रिय, भजन सङ्ग्रह 51 अध्यायलाई तपाईँले जब पढ्नुभयो भने यहाँनिर 12 पदमा के लेखेको छ भने, म सबैको लागि पढिदिन्छु। यहाँ यसो लेखेको छ, तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्। मानिस एउटा पीडामा छ प्रियहरू। ठुला ठुला धनाढ्य मानिसहरू, ठुला ठुला डाक्टरहरू पनि। धेरै वर्ष अगाडि हाम्रो देशको एउटा डाक्टर एसिया मात्रै नभएर विश्वको विभिन्न राष्ट्रमा गएर अपरेसन गर्ने, शल्यक्रिया गर्ने, होइन, बिरामीहरूलाई निको पार्ने त्यति ठुलो डाक्टर, अन्तमा उहाँलाई क्यान्सर लाग्यो। धेरै ठाउँमा उहाँ पुग्नुभयो उपचार गर्न, कसैले पनि निको पार्न सकेन। उहाँ डाक्टर हो, उहाँ डाक्टर हुनुहुन्थ्यो, संसारको विभिन्न ठाउँमा गएर उहाँले उपचार गर्नुहुन्थ्यो। धेरै बिरामीहरूलाई उहाँले निको बनाउनु भयो, तर अन्ततोगत्वा उहाँले आफैलाई निको पार्न सक्नु भएन। त्यो रोगबाट उहाँ पीडित हुनुभयो, त्यो रोगबाट उहाँ ग्रसित हुनुभयो, उहाँको जीवनमा एक किसिमको अशान्ति पीडा भयो, उहाँ छटपटाटमा हुनुभयो, उहाँ बेडमा छटपटाइरहनु भयो। अन्तिममा उहाँले प्राण त्याग्नुभयो, उहाँको शरीर आगोले जलाइयो, ध्वस्त भयो भनौँ न। अन्तिममा उहाँ चाहिँ मर्नुभयो। डाक्टरमा पनि त्यो आशा छैन। ठुला ठुला धनाढ्य मानिसहरू पनि मर्छन्। हिजो भर्खरै, अस्ति भर्खरै क्याथोलिक चर्चको एकजना पोप बित्नुभयो। उहाँले संसारभरिका मानिसहरूलाई आशीर्वाद दिने मान्छे बित्नुभयो। संसारमा मृत्यु छ, नकार्न सकिँदैन। मृत्यु आयो मान्छेको जीवनमा, शरीरमा त मृत्यु छ, बाँच्न सक्दैन। के मान्छेको जीवनमा आनन्द छ? के मानिसको जीवनमा खुसी छ? के मानिसको जीवनमा शान्ति छ? यीशुले भन्नुभएको छ यूहन्ना 14 अध्यायको 27 पदमा, म मेरो शान्ति तिमीलाई दिन्छु, संसारले दिएको जस्तो होइन। मेरो शान्ति, यीशु ख्रीष्टले आफ्नो शान्ति तपाईँलाई मलाई दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। अनि त्यो शान्ति चाहिँ यीशु ख्रीष्टमा मात्रै पाइन्छ, शरीरको कुराहरू मात्रै होइन प्रियहरू। शरीरमा त प्रभुले चङ्गाई पनि गर्नुहुन्छ। आज धेरै तपाईँ र म यहाँ छौँ, हाम्रो बालबच्चालाई त्यस्तो महसुस भएको छैन होला, तर हामी जो छौँ वृद्धहरू, जवानहरू, हामीले महसुस गरेका छौँ। हामी रोगले ग्रस्त थियौँ, हामी दुःखले ग्रस्त थियौँ, हस्पिटलमा दौडिरहन्थ्यौँ। जब यीशुलाई विश्वास गऱ्यौँ, आज हामी चङ्गाई भएका छौँ। आमेन, चङ्गाई भएका छौँ। धेरै वर्ष अगाडि सुर्खेतको राजखानाबाट एकजना बिरामी आउनुभयो म कहाँ, आँखा नदेख्ने, दुइटै आँखा बन्द भएको रहेछ धेरै समयदेखि। अनि उहाँको श्रीमती मागेर पाल्नुहुन्थ्यो बिचरा, छटपटाट, श्रीमानलाई डोकामा राखेर हिँड्नुहुन्थ्यो। माथि राजखानाबाट 2 घन्टा लगाएर तल चिसोपानी आउनुपर्ने। चिसोपानी हाम्रो चर्च छ, सङ्गति थियो। अनि म त्यो सङ्गतिमा बसेको थिएँ, अनि वचनको सेवा थियो, मैले वचन बोलिरहेको थिएँ। उहाँ आउनुभयो त्यो दिदी, अनि उहाँले सङ्गति सकिसकेपछि, उहाँ विश्वासी हुनुहुन्थेन, सङ्गति सकिसकेपछि उहाँले भन्नुभयो, मेरो श्रीमानको अवस्था यस्तो यस्तो छ, अनि मैले चाहिँ विश्वास गर्न चाहन्छु, येशूको बारेमा धेरैचोटि सुनेको थिएँ मैले, भन्नुभयो। मैले भने ठिक छ, त्यसो भए तपाईँले तपाईँको श्रीमानलाई लिएर आउनुहोस्। 2 दिनपछि उहाँले श्रीमानलाई ढोकामा बोकेर राजखानाबाट चिसोपानी, चिसोपानीबाट हिँड्दै हिँड्दै सैनवारमा पुर्याउनु भयो। तपाईँलाई थाहा छ के भयो त्यहाँ? एक हप्ता उहाँ बस्नुभयो चर्चमा, एक हप्ता उहाँको सेवा मेरो श्रीमती र मैले गऱ्यौँ। एक हप्तापछि ढोकामा आएको मान्छे आँखा देख्ने भएर हिँडेर गयो। आमेन। हेर्नुहोस् त, हिँडेर गयो त्यो मान्छे, आँखा देख्ने मान्छे, पटक्कै आँखा नदेख्ने मान्छे, दुइटै आँखा खतम भएको मान्छे देख्ने भएर गयो। प्रभुलाई धन्यवाद छ भन्छु म त। अनि त्यसपछि धेरै वर्षमा उनीहरू चिसोपानीको चर्चमा आउने गर्थे, तर उनीहरूको आर्थिक समस्याको कारणले गर्दा उनीहरू इन्डिया गए। अहिलेसम्म इन्डियामै छन्, कहाँ छन् थाहा छैन मलाई। उनीहरू राजकाँडा पनि भेटिएका छैनन्, यहाँ पनि छैनन्, तर उनीहरू छन्। उनीहरूले टाइम टाइममा हाम्रो चर्चको विश्वासीहरूसँग कम्युनिकेसन गर्छन्। ठिक छ, अहिले काम गर्दै। एकजना अर्को दिदी हुनुहुन्छ चिसोपानीमा, तपाईँले भेट्न सक्नुहुन्छ दिदी लक्ष्मी बहिनीलाई। एक हप्तासम्म उहाँ आँखा नदेख्ने भएको मान्छे हो, पटक्कै नदेख्ने आँखा, क्रिस्चियनको अति विरोधी मान्छे। उहाँको क्षमा चाहिँ चर्चको अगुवा मान्छे, हाम्रो गोलमा दिदीको भतिजी, धेरै विरोधी। अब के गर्ने, डाक्टरले पनि बिदा दियो, गेटाबाट कहीँ पनि केही उपाय छैन, केही उपाय छैन। अब के गर्ने? शरीरमै दिशा भएको थाहा नपाउने, बच्चा बच्ची सानो, श्रीमान इन्डिया कमाउने, हैन, बहुत खतम भएको। त्यो घरमा गयो भने फोहोरै फोहोर मात्रै, हैन, ती पिसाब फेरिदिएको छ, ती दिशा गरिदिएको छ, सेवा गरिदिने मान्छे कोही छैन, छोराछोरी सानो सानो छन्, धेरै गाह्रो। अनि त्यो बहिनीले के भनेछ भने एक दिन त्यो दिदीलाई, म विश्वास गर्न चाहन्छु, म देख्न चाहन्छु। डाक्टरले नसकेको कुराहरू अब चर्चमा आउँदैछन् अनि चर्चमा आएर भन्दैछन् म विश्वास गर्न चाहन्छु। अनि धेरै होइन, हामीले उहाँलाई 3 दिनसम्म लगातार प्रार्थना गऱ्यौँ। 3 दिनपछि उहाँले अलिअलि देख्न थाले भन्नुभयो। बुझ्नुहोस् है, अलिअलि देख्न थाले भन्नुभयो। त्यसपछि एक हप्ता 2 हप्तापछि उहाँ त क्लियर देख्न थाल्नुभयो। तपाईँलाई अहिले कार्यक्रमको बेलामा खाना पकाउने दिदी त्यही हो, त्यही बहिनी हो। अहिले देख्दा मोटो घाटो देख्नुहुन्छ, हैन? कार्यक्रम भएपछि उहाँले खाना पकाएर खुवाउनुहुन्छ। अनि मैले टाइम टाइममा चिसापानीको चर्चमा गयो भने बहिनीको गवाई दिन्छु। नयाँ आउनुहुन्छ धेरै, अनि भन्नुहोस्, ऊ त्यो बहिनीलाई हेर्नुहोस्, लक्ष्मी बहिनीलाई। त्यो बहिनी चाहिँ आँखा नदेख्ने बहिनी, उहाँ पहिला ख्रिस्ट विरोधी बहिनी हो। जब उहाँ समस्यामा पर्नुभयो, उहाँ आँखा देख्नु सक्नु भएन। जब गेटाको डाक्टरले सक्दैन भनिसकेपछि बल्ल उहाँ यीशुको चरणमा आउनुभयो। हालेलुया। हे सबै थाकेका र बोझले दबिएका म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु। हाम्रो प्रभु चाहिँ त्यो प्रभु हुनुहुन्छ प्रियहरू। तपाईँ र मेरो प्रभु तपाईँ र मलाई हृदयदेखि प्रेम गर्नेवाला प्रभु हुनुहुन्छ। शर्तबिन प्रेम गर्नुहुन्छ, कुनै पनि डिमान्ड छैन उहाँको। उहाँलाई हामीले बुझ्दै बुझ्थेन, उहाँको विरोध गर्थ्यौँ, उहाँलाई हामी खेदो गर्थ्यौँ, तर पनि परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभयो प्रियहरू। तपाईँ र मलाई उद्धार गर्नुभयो प्रियहरू। तपाईँ र मलाई त्यो बोझबाट, त्यो समस्याबाट, त्यो पीडाबाट उहाँले हामीलाई मुक्ति दिनुभयो। र आज हामी आनन्दित जीवन जिइरहेका छौँ। भलै हामीसँग पैसो नहोला, भलै हामीसँग रोजगार नहोला, हामीसँग प्रशस्त रुपियाँ पैसा नहोला, तर हामीसँग आनन्द छ। हालेलुया। हामीसँग ख्रीष्ट येशूको शान्ति छ, किनकि येशूले हामीलाई सित्तैमा त्यो शान्ति दिनुभएको छ। यसकारण प्रियहरू, यहाँ अयुबको जीवनमा तपाईँले एकचोटि हेर्न सक्नुहुन्छ। अयुबको जीवनमा के भएको छ हेर्नुहोस् त। अयुबको पुस्तक 33 अध्यायलाई एकचोटि हामी हेर्नेछौँ। अयुबको 33 अध्यायको 26 पद यहाँ के भन्नुहुन्छ हेर्नुहोस् त। त्यसले प्रार्थना गर्दा परमेश्वरले त्यसलाई जवाब दिनुहुनेछ, त्यसले परमेश्वरको मुहार देख्नेछ र आनन्दले कराउनेछ। परमेश्वरले त्यसको धार्मिक अवस्था पुनर्स्थापित गर्नुहुनेछ, पुनर्स्थापना गर्नुहुनेछ। यो मान्छे आफै त बिचरा कमजोर अवस्थामा छ, यिनको विश्वासको जाँच शैतानले गरिरहेको छ। प्रभुले उसको जीवन चाहिँ शैतानको हातमा दिनुभएको छ। तर यिनले कहिले जीवनमा कहिले पनि प्रभुलाई तिरस्कार गरेनन्। उनले एउटा प्रमाणित गरिदिएका छन्, परमेश्वर सत्य हुनुहुन्छ, परमेश्वर जिउँदो हुनुहुन्छ, परमेश्वर महान हुनुहुन्छ भनेर प्रमाणित गरिदिएका छन्। र पछि उनको जीवनमा यति धेरै आशिषहरू हामी देख्छौँ, यति धेरै आशिष देख्छौँ। उनको जीवनमा सङ्कष्टमय जीवन भएर जाँदा पनि आनन्दले कहिल्यै उनलाई घटी बनाउन सकेन। परमेश्वरको प्रेमको कारणले, परमेश्वरको अनुग्रहको कारणले, परमेश्वरप्रतिको उनको समर्पणताको कारणले उनको जीवनलाई दिन प्रतिदिन परमेश्वरतिर अझै अगाडि बढायो प्रियहरू। त्यसकारण परमेश्वरसँगको सम्बन्धले आनन्द प्राप्त गर्न सक्छ प्रियहरू। परमेश्वरसँगको सम्बन्ध, तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग छ भने जस्तोसुकै कठिनाइको अवस्थामा पनि, दुःखको अवस्थामा पनि हामी परमेश्वरमा आनन्द मनाउन सक्छौँ, खुसी हुन सक्छौँ, खुसी हुन सक्छौँ। किनकि तपाईँ र मेरो प्रभु चाहिँ स्वर्गीय परमेश्वर अनि जिउँदो परमेश्वर हुन्छ। दोस्रो कुरा, मुक्तिको आनन्दलाई सुनाउनुहोस्, अरू मानिस कहाँ सुनाउनुहोस्। तपाईँले पाउनुभएको मुक्ति, तपाईँले पाउनुभएको आनन्द तपाईँले अरू मानिसहरूलाई बताउनै पर्छ प्रियहरू। यशैया 12 अध्यायको 3 पदमा यहाँनिर लेखेको छ। 3 पद हेर्नुहोस् त, यहाँ के लेखेको छ? आनन्दसित तिमीहरूले उद्धारको इनारबाट पानी भर्नेछौ। उद्धारको इनार। येशूले के भन्नुहुन्छ? म जीवनको पानी हुँ, मलाई पिउने कहिल्यै पनि तिर्खाउने छैन, कहिल्यै पनि तिर्खाउने छैन। त्यो आनन्द, त्यो शान्ति, त्यो कृपा, त्यो सन्तुष्टि तपाईँले येशूमा मात्रै पाउनुहुन्छ। अनि यहाँनिर यशैयाको खण्डमा भनेको छ 12:3 पदमा, आनन्दसित तिमीहरूले उद्धारको इनारबाट पानी भर्नेछौ। उद्धारको इनारबाट, उद्धारकर्ताको येशू ख्रीष्ट। फिलिप्पीको पुस्तक 4:4 भन्छ, आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर। आनन्द त्यसै आउने कुरा होइन, यो परमेश्वरसँगको महसुस गर्नुपर्छ। परमेश्वरसँगको सम्बन्धले यो आनन्द तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसै आनन्द पाइँदैन प्रियहरू। आनन्द गर्नलाई तपाईँले परमेश्वरसँग तपाईँको सम्बन्ध बलियो बनाउनुपर्छ प्रियहरू। भजन सङ्ग्रह 36:9 पद भनेको छ, किनकि उहाँका मुखको वचनले सारा सृष्टि रचियो, उहाँले आज्ञा गर्नुभएको त्यो स्थिर रह्यो, स्थिर रह्यो, हैन? मुक्तिको आनन्दलाई सुनाउनुहोस्। जीवनको स्रोत र ज्योति ख्रीष्ट येशूमा छ। अरू ठाउँ पाउनुहुन्न तपाईँले, अरू ठाउँ तपाईँले भेट्नुहुन्न, तर ख्रीष्ट येशूमा मात्रै भेट्नुहुन्छ। येशू ख्रीष्टको यो परमेश्वरको वचनले तपाईँ र मेरो जीवनलाई यति खुला बनाइदिएको छ। यहाँ दाउदले के भन्नुहुन्छ भने, परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ। भजन सङ्ग्रह 27 अध्यायको 1 पदमा हेर्ने हो भने दाउदले भन्नुहुन्छ, परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? कोसँग भयभीत हुनु? उहाँ जीवनको किल्ला हुनुहुन्छ, उहाँ मुक्ति हुनुहुन्छ, उहाँ मेरो ज्योति हुनुहुन्छ। येशूले भन्नुभयो, म जगतको ज्योति हुँ, मलाई पछ्याउने कोही पनि अन्धकारमा हिँडडुल गर्दैन, ठेस लाग्दैन उसलाई। तपाईँले मेरो प्रभु कति महान प्रभु हुनुहुन्छ प्रियहरू। यस कारणले गर्दा तपाईँले परमेश्वर, जुन तपाईँको परमेश्वर हुनुहुन्छ, जसले तपाईँको जीवनलाई रूपान्तरण गरिदिनु भयो, उहाँको पछि हिँड्नुहोस्, उहाँसँग सम्बन्ध जोड्नुहोस्। उहाँसँगको सम्बन्धले मात्रै तपाईँले मुक्ति प्राप्त गर्नुहुन्छ, उहाँसँगको सम्बन्धले मात्रै तपाईँले उद्धार प्राप्त गर्न सक्नुहुन्छ, उहाँसँगको सम्बन्धले मात्रै तपाईँले ज्योति प्राप्त गर्न सक्नुहुन्छ, उहाँसँगको सम्बन्धले मात्रै तपाईँले शान्तिलाई उपभोग गर्न सक्नुहुन्छ। यशैयाको 2 अध्यायको 5 पदमा भनेको छ, हे याकुबका घराना, आओ हामी परमप्रभुको ज्योतिमा हिँडौँ। याकुब विश्वासको पिता, अब्राहमको छोरा, याकुबको इसहाकको छोरा, जो इजरायल उनको नाउँ थियो, परमेश्वरले छानेको जाति, उहाँद्वारा नै यीशु ख्रीष्टको वंशावली सुरु भयो। हामीले देख्दैछौँ प्रियहरू, देख्दैछौँ प्रियहरू, येशू ख्रीष्टमा जुन मुक्ति र उद्धार हामीले पाएका छौँ। हामीले प्रार्थना गर्दा अरू बेला भन्ने गर्छौँ, हे अब्राहमका परमेश्वर, हे इसहाकका परमेश्वर, हे याकुबका परमेश्वर भनेर सम्बोधन गर्छौँ, होइन र? अनि यहाँ भनेको छ, घराना हो, आओ हामी परमप्रभुको ज्योतिमा हिँडौँ। यदि हामी विश्वासी हो, प्रभुको विश्वासमा जिउने मान्छे हो भने, प्रभु यीशुलाई व्यक्तिगत रूपमा स्वीकार गरेको मानिस हो भने उहाँको बाटोमा हिँड्नु पर्यो। उहाँले भन्नुहुन्छ, बाटो र सत्य र जीवन म नै हुँ, अरू कोही पनि छैन। तेस्रो कुरा, आनन्दित हृदयले जीवन जिउनुपर्छ। तपाईँको मेरो जीवन चाहिँ आनन्दित जीवन हुनुपर्छ। फिलिपीको पुस्तक 4 अध्यायको 4 पदमा त्यही भनेको छ। पावलले भन्नुहुन्छ फिलिपीको मण्डलीलाई, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। हामी शरीरमा छौँ, कतिचोटि हामीलाई पीडा हुन्छ होला, कतिचोटि हामी दुःख महसुस गर्छौँ होला, कतिचोटि हाम्रो जीवनमा सतावटहरू आउँछ होला। क्रिस्चियन जीवन भनेको आनन्दै आनन्द, शान्ति शान्ति मात्रै हुने कुराहरू होइन। आत्मिक रूपमा त शान्ति छ, प्राप्त भएको छ हामीलाई, तर शरीरमा कहिलेकाहीँ पीडा हुन सक्छ। त्यतिखेर पनि हामी आनन्द मनाउन सक्नुपर्छ। यीशु ख्रीष्टलाई हेर्नुहोस् त, कलवरीको क्रुसमा टाँगेको अवस्थामा उहाँले आनन्द मनाउनु भएको छ, भन्नुभएको छ, हे पिता, यी मानिसहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गर्दैछन् जान्दैनन्। कस्तो खालको आनन्द भयो हेर्नुहोस् त। क्रुसमा टाँगिने अवस्थामा पनि उहाँ खुसी हुनुहुन्छ, यस मानेमा कि उहाँको मृत्युको कारणले तपाईँ र म निको भएका छौँ। उहाँको चोटको कारणले गर्दा करोडौँ मानिस, अरबौँ मानिसले ख्रीष्ट येशूलाई मुक्तिदाता भनी स्वीकार गरेका छन्। उहाँलाई त्यो नाउँ प्रदान गरियो जो हरेक ओठले, हरेक जिब्रोले उहाँलाई प्रभु भनेर स्वीकार गर्नु परेको छ। आमेन। यो वास्तविकता। त्यसकारण प्रियहरू, तपाईँ र म आनन्द मनाउनलाई हिचकिचाहट गर्नु हुँदैन। रोमीको पुस्तक 12 अध्यायमा तपाईँले हेर्नुभयो भने हामीले यहाँनिर देख्न सक्छौँ। रोमीको पुस्तक 12 अध्यायको 12 पदलाई हेर्नु, यसरी लेखेको छ, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। प्रार्थना चाहिँ छुटाउने कुरा रहेनछ। प्रभुको आनन्द प्राप्त गर्नलाई पनि हामी प्रार्थनामा जिउनुपर्छ। एउटा सानो बच्चा दुई भाइ बहिना छन्, सधैँ उनीहरूले फेसबुकमा आएर प्रभुको एक दुईवटा कुराहरू बताएर जान्छन्। उसले एक दिन के भन्यो भने, संसारका मानिसहरूसँग हतियारहरू छन्, भालाहरू छन्, वर्षाहरू छन्, बन्दुकहरू छन्, गोलाहरू छन्, बारुदहरू छन्, एकले अर्कालाई ठोक्छन्, हिर्काउँछन्, तर क्रिस्चियनहरूमा त्योभन्दा पनि ठुलो हतियार छ भन्यो। एकछिन त झसङ्ग पार्यो त्यसले, ठुलो हतियार छ। अनि त्यो हतियारलाई पनि नाश गर्ने अर्को हतियार छ जो प्रभुले हामीलाई दिनुभएको छ। अनि त्यो हतियार के हो भनेर उसले आफै भन्छ, घुँडा टेकेर प्रभुसँग प्रार्थना गर्नु। हालेलुया। घुँडा टेकेर प्रभुसँग प्रार्थना गर्नु। तपाईँ र मेरो हतियार ख्रीष्ट येशूमा विश्वास गर्ने हतियार, फलामको हतियार होइन, गोला र बारुदको हतियार होइन, प्रार्थनाको हतियार हो। मानिसहरूको जीवनलाई परिवर्तन गरिदिने हतियार हो। मानिसको जीवनलाई असल मार्गमा डोर्याउने हतियार हो। मानिसको जीवनलाई ख्रीष्ट येशूले दिने जीवन दिने हतियार हो। आमेन। अनि त्यो चाहिँ प्रार्थना। प्रार्थनाभन्दा ठुलो कुराहरू केही पनि छैन। यहाँनिर के भनेको छ भने रोमीको 12:12 पावलले भन्नुहुन्छ, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। परमेश्वरको आनन्द जिउनको लागि प्रार्थना चाहिँ एकदमै ठुलो भाग हो प्रियहरू, धेरै ठुलो भाग हो। अनि प्रार्थनामय जीवन हामीले जिउनुपर्छ। भजन सङ्ग्रहको पुस्तक म अन्तिम पद पढ्न चाहन्छु, 97 अध्याय 12 पदमा यसरी लेखेको छ, हे धर्मी हो, परमप्रभुमा आनन्द मनाऊ र उहाँको पवित्र नाउँको प्रशंसा गरौँ। धर्मी मानिसहरू, धर्मी को हो त? धर्मी त्यो हो जसले ख्रीष्ट येशूको अनुग्रहमा परमेश्वरको इच्छालाई पालन गर्दछ। मत्ती 7 अध्यायको 21 पदले भन्दछ, प्रभु प्रभु भन्ने मान्छे स्वर्गको राज्यको हकदार हुँदैन। स्वर्गको राज्यको हकदार हुनलाई त मानिसले परमेश्वर पिताको इच्छालाई पालन गर्नुपर्छ। जबसम्म परमेश्वरको इच्छालाई मानिसले पालन गर्दैन, उसको जीवनमा धार्मिकता आउँदैन। धार्मिकता आउनलाई त पिताको आज्ञा पालन गर्नु पर्यो, पिताको इच्छालाई बुझ्नु पर्यो अनि त्यस अनुसार हिँड्नु पर्यो। प्रियहरू, तपाईँ र मलाई एउटा आदेश छ, एउटा आदेश छ। त्यो आदेश के हो भने उहाँको प्रशंसामा जिउनु, उहाँको महिमाको लागि जिउनु। हामी खान्छौँ, उहाँको महिमा हुनुपर्छ। हामी पिउँछौँ, उहाँको महिमा हुनुपर्छ। हामी जान्छौँ, हिँड्छौँ, उहाँको महिमा हुनुपर्छ। हामी काम गर्छौँ, उहाँको महिमा हुनुपर्छ। हामी बोल्दैछौँ, उहाँको महिमा हुनुपर्छ। हाम्रो जिउने शैली परमेश्वरको महिमा हुनुपर्छ। खालि एकछिन चर्चमा आएर ताली बजाउँदै ए पुरा मुख उचालेर प्रार्थना गरेर त्यसले मात्रै प्रभुलाई महिमा हुँदैन। महिमा साँचो रूपमा गर्ने हो भने आत्मा र सत्यतामा तपाईँको हृदय प्रभुलाई दिनुभएको छ कि छैन? तपाईँको हृदय र परमेश्वरसँगको सम्बन्ध छ कि छैन? त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। परमेश्वरलाई धन्यवाद होस्। आजको दिन मैले तपाईँलाई बताउनु खोजेको कुरा चाहिँ परमेश्वरको मुक्तिमा आनन्द मनाउनुहोस्। अनि त्यो चाहिँ मानिसहरूलाई यीशुको मुक्तिको आनन्दको आवश्यकता छ, त्यो मानिसहरूलाई बताउनुहोस्। मुक्तिको आनन्दलाई सुनाउनुहोस् अरू मानिसहरूसँग, अनि आनन्दित हृदयले जीवन जिउनुहोस्। आनन्दित हृदयले परमेश्वरलाई खोज्नुहोस्, परमेश्वरको पछि हिँड्नुहोस्, परमेश्वरसँग सम्बन्ध जोड्नुहोस्। त्यसले तपाईँको जीवनमा आशिष ल्याउँदछ, सुरक्षाको जीवन जिउनलाई सहायता गर्दछ। परमेश्वरलाई धन्यवाद होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ।